यहाँहरू सबैलाई हार्दिक स्वागत छ। छायाङ्कनबाट रञ्जना देवकोटाको साथमा म हुँ ज्योतिषी ठाकुर देवकोटा। आज हामी विक्रम सम्वत 2082 साल फाल्गुन महिनाको मासिक राशिफल धनु राशिको बारेमा चर्चा र परिचर्चा गर्छौँ। वास्तवमा धनु राशि फाल्गुन महिनामा नवग्रहहरूबाट शुभ या अशुभ के कस्तो खालको फलहरू प्राप्त गर्न सक्नुहुन्छ म यो बताउँछु। मैले यहाँ एउटा कुरा तपाईँलाई के स्मरण गराउन चाहन्छु भन्दाखेरि कहिले वर्षा हुन्छ, कहिले जाडो हुन्छ, कहिले गर्मी हुन्छ। जब यो संसारमा जस्तो परिवर्तन हुन्छ नि, त्यसै गरी मानिसको जीवनमा पनि ग्रहको आधारमा कहिले सुख, कहिले दुःख, कहिले राम्रो, कहिले नराम्रो, कहिले सफलता, कहिले असफलता भइराख्छ। यो वास्तविकता हो। ग्रहले नै हामीलाई प्रभावित बनाइरहेको हुन्छ। अब तपाईहरुलाई मैले के कुराहरू अनुरोध गर्छु भने हाम्रो च्यानलमा तपाई नयाँ हुनुहुन्छ, पहिलोपटक हेर्दै हुनुहुन्छ, च्यानललाई सब्सक्राइब गर्नुहोस्, नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सनुहोस्। जन्ममितिबाट ग्रहदशा, चिना कुण्डली, आफ्नो भाग्यरेखा हेराउन चाहनुहुन्छ भने यो वाट्सएप नम्बर छ 9847844095, यानि कि 9847844095। वाट्सएपमा म्यासेज गर्नुहोस् अथवा डाइरेक्ट फोन गर्नुहोस्। आफ्नो जन्ममितिबाट ग्रहदशा, चिना कुण्डली मजाले हेराउन सक्नुहुन्छ। 10-15 मिनट टिकटक हेर्नुहुन्छ, भिडियो युट्युबहरू हेर्नुहुन्छ, अन्य कुराहरू हेर्नुहुन्छ, तपाईँ समय बर्बाद गर्नुहुन्छ। 10-15 मिनट हामीलाई टाइम दिनुहोस्। आफ्नै राशिफल हो, तपाईँको धनु राशि हो, त्यसैले धनु राशिको बारेमा म केही बताउँछु, तपाईँले धेरै कुराहरू जानकारी लिन सक्नुहुन्छ। यो सूर्य ग्रहको आधारमा हामी मासिक राशिफल प्रस्तुत गरिरहेका छौँ। सूर्यलाई पिताको कारक हो, सूर्य भनेको नेतृत्वको कारक हो र आत्माको कारक हो। त्यसैले आत्मा बल बढाउने भनेको सूर्य हो। सूर्य तेस्रो भावमा गएर बसेको हुनाले धनु राशिको लागि फाल्गुन महिनामा तपाईँहरूको आत्मा बल राम्रो छ। त्यसैगरी नेतृत्व पनि राम्रो हुन्छ र अग्रज व्यक्ति, गुरुजन, पिता आदि व्यक्तिको तपाईँलाई साथ सहयोग रहन्छ, उहाँहरूबाट तपाईँले सफलता प्राप्त गर्न सक्नुहुन्छ। त्यो राम्रो पक्ष रहेको छ। अब त्यसपछि हामी यो सूर्य ग्रह तेस्रो भावमा रहँदाखेरि भाग्यस्थानको ग्रह पनि हो र यो ग्रहले तेस्रो भावबाट हामीमा दाजुभाइसँगको सम्बन्ध राम्रो बनाउँछ, साथीभाइसँगको सम्बन्ध राम्रो बनाउँछ, शत्रुहरूलाई सजिलै परास्त गर्न सकिन्छ, विगतमा लामो समयदेखि रोकिएका कामहरू बनाउन सकिन्छ र खेल जगतमा राम्रो प्रगति गर्न सक्नुहुन्छ। आर्थिक आय आर्जनको पाटो, व्यापार र नोकरीमा राम्रो सफलता लिन सक्नुहुन्छ, राम्रो छ। सूर्य र बुध बुधादित्य राजयोग छ, बोल्ने कला राम्रो दिन्छ, नेतृत्व क्षमता तपाईँको राम्रो दिन्छ, त्यो पनि सकारात्मक रहन सक्ने अवस्था तपाईँको लागि देखिन्छ। अब धनको अवस्था हेरौँ। धनस्थानमा मङ्गल ग्रह छ। यो मङ्गल ग्रह पञ्चमी स्थानको मालिक पनि हो र बाह्रौँ स्थानको मालिक पनि हो। दोस्रो भावमा गएर बसेका छन्। मङ्गल उच्च अवस्थामा रहनु, विदेशी स्थानको ग्रह र पञ्चमी स्थानको ग्रह मङ्गल उच्च रहँदै गर्दाखेरि मङ्गलले आफ्नो पढाइ, बौद्धिकता र ज्ञानको आधारमा अथवा विदेश घरभन्दा बाहिरको कर्मद्वारा तपाईँले धन कमाउन सक्नुहुन्छ। धनु राशि 2082 साल फाल्गुन महिनामा आर्थिक हिसाबले चिन्ता लिनुपर्ने छैन। अब भावको हिसाबले मङ्गल ग्रह धनस्थानमा गएर बस्दा खर्च पनि बढाउँछ, तर उच्च अवस्थाको मङ्गल हो नि। हाम्रो ज्योतिषमा के भन्छ भन्दा कुनै पनि ग्रह स्वगृह अवस्थामा छन्, आफ्नो घरमा छन्, मित्रवत हिसाबले छन् भने भावले नराम्रो बताए पनि केही हदसम्म त्यसले राम्रो सफलता दिन्छ। त्यसैले यहाँनिर हाम्रो आम्दानी पनि हुनेछ, खर्च पनि हुनेछ। त्यसैले परिश्रम अनुसार, आफ्नो बौद्धिक क्षमता अनुसार, आफ्नो मेहनत अनुसार धनुराशिले अवश्य सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने हाम्रो ज्योतिषीय सल्लाह छ, ज्योतिषी मान्यता छ, ज्योतिषी दृष्टिकोण छ, त्यो चाहिँ राम्रो पक्ष रह्यो। अब मैले अर्को कुरा के जोड्न खोजिरहेको छु भने यो चतुर्थ भावमा शनि ग्रह आएर बसिराखेको छ। शनिलाई हामी विशेष गरेर न्याय दिने ग्रहको रूपमा मान्छौँ। शनिले भगवान शिवलाई पनि 3 वर्ष गुफामा हुलेको कथा छ। त्यसैले यसले चाहिँ भगवानलाई पनि छोड्दैन, हामी त मान्छे हौँ। त्यसै शनि ग्रहदेखि धेरै मान्छेहरू डराउनुहुन्छ पनि। शनिले फेरि के गर्छ, न्याय दिन्छ, कर्म दिन्छ। शनि भनेको नोकर हो, काम। मान्छेलाई बेरोजगार हुन फिटिकै दिँदैन, नोकर दिन्छ। त्यसैले म के भन्छु भन्दा तपाईहरुको काम दिन्छ शनिले र फलाम दिने भयो र विदेशको योग दिने भयो। चतुर्थ भावमा शनि गएर बस्यो भने शनिलाई हामी फलामको कारक पनि भन्छौँ। त्यसैले तपाईँ धनुराशि सवारी साधन जोड्न चाहनुहुन्छ, सवारी साधन किन्न चाहनुहुन्छ भने तपाईँको लागि यसले चाहिँ फलाम शुभ रहन्छ र तपाईँले सफलता प्राप्त गर्न सक्नुहुन्छ, राम्रो हुन्छ भन्ने हाम्रो ज्योतिषी सल्लाह छ। त्यसरी अगाडि बढ्न सक्नुहुन्छ। यो पहिलो कुरा। अब यो शनिले विदेश जान्छु भन्ने धनुराशिहरूको लागि वैदेशिक रोजगारको बाटो पनि खुल्ला गर्छ, विदेश गइसकेका मान्छेहरूलाई पनि राहत गर्छ। अब मैले यो भनिरहँदा मैले भने जस्तै तपाईँलाई सफलता भएन भने आफ्नो जन्मे मिति अनुसार तपाईँको अहिले चलिरहेको ग्रहहरू बिग्रिएको हुनसक्छ। त्यसैले जन्म मितिबाट ग्रहदशा पनि हेराउनुपर्छ, त्यो आधारमा पनि तपाईँको भविष्यवाणी फरक पर्न जान्छ। यो दोस्रो कुराहरू तपाईँले यहाँनिर बुझ्नुभयो। त्यसैले समग्रमा हामीले पोजिटिभ तरिकाले धेरै कुराहरूलाई लिन सकिन्छ। अब पढाइको चिन्ता नलिने, पञ्चम स्थानको मङ्गल ग्रह उच्च छ, साइन्स, कृषि, इन्जिनियरिङ, डक्टर लाइन होइन विविध क्षेत्रमा तपाईँ जहाँ म्यानेजमेन्ट जे पढ्नुहुन्छ नि, पढाइको तपाईँको धनुराशि फाल्गुन महिना राम्रै छ, पढाइको चिन्ता नलिनुहोस्। किनभने दोस्रो भावबाट अध्ययन पढाइ पनि हेर्ने गरिन्छ, त्यो कुराहरू राम्रो छ। त्यसैले पढाइमा राम्रो, बौद्धिकतामा राम्रो, ज्ञानमा राम्रो, सकारात्मक ऊर्जा हुन्छ र सन्तान पक्षको साथ र सहयोग तपाईँमा राम्रो र नयाँ समाचार, नयाँ ज्ञानहरू पनि प्राप्त गर्न सक्ने धनुराशिको लागि फाल्गुन महिना शुभ र राम्रो खालको योगहरू बनिरहेको छ। अब यहाँनिर बृहस्पति ग्रह आएर बस्नु भएको छ। बृहस्पति ग्रह चतुर्थ भावको मालिक पनि हो र लग्न भावको मालिक हो। यसको पूर्ण दृष्टि आफ्नै घरमा छ। बृहस्पति सप्तममा भयो भने महिला दिदीबहिनीहरू जति पनि हुनुहुन्छ, अविवाहित हुनुहुन्छ भने तपाईँलाई विवाहमा यसले लिन्छ। बृहस्पति भनेको महिलाहरूको लागि विवाहको कारक हो। त्यसैले तपाईँ वैवाहिक जीवनमा गाँसिन सक्नुहुन्छ। अविवाहित हुनुहुन्छ विवाह हुन्छ, विवाहित हुनुहुन्छ दाम्पत्य जीवनमा सकारात्मक हुन्छ, अथवा प्रेम प्रसङ्ग मात्रै चलाउन चाहनुहुन्छ, प्रेम प्रसङ्ग चल्न सक्ने सम्भावना फाल्गुन महिनामा त्यस्तो खालको योगहरू बनिरहेकै अवस्था देखिन्छ। त्यो कुराहरू विशेष ख्याल गर्नुपर्ने यहाँनिर रह्यो। अर्को त्यसपछिको कुरा हामी के गर्छौँ भन्दाखेरि बृहस्पति ग्रह तपाईँको लागि लग्न भावको मालिक, मान सम्मान तपाईँलाई प्राप्त रहनेछ र बौद्धिक क्षमता राम्रो, तार्किक क्षमता राम्रो, राजनीतिक सामाजिक क्षेत्र, विभिन्न सङ्घ संस्था, जागिरी नोकरीबाट राम्रै खालको योग छ र धार्मिक तथा आध्यात्मिक चिन्तनमा तपाईँलाई लगिहाल्छ, समाज सेवामा तपाईँलाई लगिहाल्छ। यो सकारात्मक ऊर्जाहरू भयो। अब केतु ग्रह भाग्य स्थानमा छ, पितासँगको सम्बन्ध बिग्रिन्छ, गुरुसँगको सम्बन्ध केतुले बिगार्छ, तर सूर्य यहाँ भएको हुनाले के हदसम्म राम्रो, तर ग्रहण दोष छ। तपाईँको पिता गुरुहरूलाई केही स्वास्थ्यमा बाधाहरू हुनसक्छ, त्यो कुरा ख्याल गर्नु पर्यो। धनुराशिको व्यक्तित्वहरू त्यसरी अगाडि बढ्नुहोस्, तपाईँलाई राम्रो हुन्छ र सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने ज्योतिषी मान्यता रहेको छ। र अर्को कुरा मैले के जोड्न खोजिरहेको हो भने तपाईँहरूको लागि चाहिँ आम्दानी स्थानको ग्रह जुन शुक्र ग्रह तेस्रो भावमा गएर बसेको हुनाले आम्दानी हुन्छ। हिजोको दिनमा मेहनत गर्नुभयो, हिजोको दिनमा परिश्रम गर्नुभएको थियो, परिश्रमको फलहरू प्राप्त गर्न सक्नुहुन्छ। अथवा आजको दिनमा तपाईँले कुनै पनि काम, पेसा, व्यवसायमा दत्तचित्त भएर काम गर्नुहुन्छ, त्यो क्षेत्रबाट तपाईँले चाहिँ अर्थोपार्जन, धनहरू कमाउन सक्ने, सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्ने, त्यो चाहिँ तपाईँको राम्रो पक्ष छ। त्यसमा तपाईँले चिन्ता लिनुपर्ने अवस्था हुँदैन, सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्न सक्नुहुन्छ। मैले तपाईँको माझमा यति धेरै कुराहरू तपाईँलाई जानकारी दिएँ। अब धनुराशिको लागि बिहिबारको दिन राम्रो छ, हल्का पहेँलो रङहरू प्रयोग गर्न सक्नुहुन्छ, धेरै राम्रो हुन्छ। पुष्पराज भन्ने रत्न हुन्छ, औँठी बनाएर लगाउन सक्नुहुन्छ, धेरै राम्रो हुन्छ। पूर्व दिशा अति राम्रो हुन्छ। शुभ अङ्कको रूपमा 3 अङ्क तपाईँको लागि राम्रो हुन्छ। त्यसै गरी 9 अङ्क राम्रो रहेको छ, 5 अङ्क, 1 अङ्क, यी अङ्कहरू शुभ रहेका छन्। र धनुराशिको लागि पूर्व दिशा धेरै राम्रो रहेको छ। र धनुराशि हुने व्यक्ति जति पनि हुनुहुन्छ, सिंह राशिसँगको सम्बन्ध राम्रो हुनेछ र मेष राशिसँगको सम्बन्ध राम्रो हुनेछ। त्यसै गरी मीन राशिसँग, कुम्भ राशि, मकर राशिसँगको सम्बन्ध राम्रो हुनेछ। धनुराशिको वृष राशिसँगको वैवाहिक जीवन राम्रो हुँदैन, प्रेम पनि राम्रो हुँदैन र पार्टनरमा काम पनि राम्रो हुँदैन। त्यसैले धनु राशि र वृष राशिका मान्छेहरू पार्टनरमा काम नगर्नु, वैवाहिक जीवन नगर्नु, प्रेम नगर्नु, यी कुराहरूमा हामी ख्याल गर्नु पर्यो, सतर्क रहनु पर्यो भन्ने हाम्रो सल्लाह तपाईँलाई रहेको छ। यो कुरा ख्याल गर्ने। र विशेष गरेर तपाईहरुको लागि चाहिँ भगवानप्रति विश्वास छ भने भगवान विष्णु मान्नुहोला। भगवान विष्णुको उपासना गर्दा अति राम्रो र शुभ रहनेछ। अब हामीले फाल्गुन महिनामा धनु राशिको लागि कुन कुन गतेहरू राम्रा छन् त्यो कुराहरू बताउँछौँ। 1 गतेको दिनमा राम्रो भइहाल्यो, 2 गते राम्रो छ, 3 गते राम्रो, 4 गते राम्रो, 5 गते राम्रो छ, त्यसै गरी 6 गते राम्रो, 7 गते राम्रो, 8 राम्रो, 9 राम्रो, 10 राम्रो, 11 राम्रो, 12 राम्रो, 13 राम्रो, 14 राम्रो, त्यसै गरी 15 राम्रो र त्यसै गरी 16 नराम्रो, 17 नराम्रो रहेको छ, 18 राम्रो, 19 राम्रो रहेको छ, 20 राम्रो, 21 राम्रो रहेको छ, 22 राम्रो, 23 राम्रो रहेको छ, 24 राम्रो, 25 राम्रो छ, 26 र 27 गते नराम्रो छ, 28, 29 र 30 मा राम्रो छ। अब राम्रो भनिएको आफै राम्रो भइहाल्यो। नराम्रो भनिएको दिनमा पनि तपाईले केही कामहरू गर्नु पर्यो भने गुरुहरूको सल्लाह लिनुहोस् र अग्रज व्यक्तिहरूको चाहिँ परामर्श गर्नुहोस् र आफूलाई मनपर्ने देवताको नाम स्मरण गर्नुहोस्। त्यो काम गर्दा ठिक हुन्छ कि हुँदैन आफूले मनले पनि सोच्नुहोस्, सकारात्मक ऊर्जा लिएर अगाडि बढ्नुहोस्, तपाईले सफलता प्राप्त गर्न सक्नुहुन्छ। आज हामी 2082 साल फाल्गुन महिनाको मासिक राशिफल धनु राशिको बारेमा चर्चा गर्यौं र हामी 83 सालको भविष्यवाणी राशिफल तपाईको माझमा तुरुन्तै ल्याउँदैछौँ। हामीलाई सब्सक्राइब गर्नुहोला, नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्नुहोला। जन्ममितिबाट ग्रहदशा हेराउन चाहनुहुन्छ यो नम्बर छ 9847844095। वाट्सएपमा म्यासेज गर्नुहोस् अथवा डाइरेक्ट फोन गर्नुहोस्, ग्रहदशा चिना कुण्डली हेराउनुहोस्, अवश्य सफलता प्राप्त गर्न सक्नुहुन्छ। हामीलाई हेरिदिनु भयो, सुनिदिनु भयो, तपाईहरू सबै धनु राशिलाई धेरै धेरै धन्यवाद दिँदै छायाङ्कनबाट रञ्जना देवकोटाको साथमा म ज्योतिषी ठाकुर देवकोटा आगे चाहन्छु। यहाँहरूको जीवन र जिन्दगी सुन्दर बितोस्। नमस्ते, जय होस्, नमो नमः।